नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको आर्थिक अवस्था झन कमजोर बन्दै गएको सरकारको तथ्याङ्कले देखाएको छ।
नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार मुलुकको आर्थिक अवस्था झन कमजोर बन्दै गएको छ। चालु आर्थिक वर्षको 10 महिनामा उपभोक्ता मूल्य स्फीति गत आर्थिक वर्षको 10 महिनाको दाँजोमा दोब्बर भन्दा धेरै अर्थात् 4.22% बढेको छ। अघिल्लो वर्षको वैशाखमा मुद्रास्फीति 3.65% मात्रै रहेकोमा चालु आर्थिक वर्षको वैशाख महिनामा 7.87% रहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.13% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.45% रहेको केन्द्रीय बैंकले जनाएको छ। सो अवधिमा हिमालमा सबैभन्दा धेरै 8.21, तराईमा 8.15, पहाडमा 7.89 र काठमाडौँ उपत्यकामा 7.39% महँगी बढेको राष्ट्र बैंकले जनाएको छ। गत वर्षको वैशाख महिनामा भन्दा यो वर्षको वैशाखमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल, फलफुल, दुग्ध पदार्थ तथा अन्डा, दाल तथा गेडागुडी र सुर्तीजन्य पदार्थ उपसमूहको मूल्य वृद्धि क्रमशः 24.86%, 12.16%, 11.30%, 10.53% र 9.7070% रहेको छ। साथै गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात, शिक्षा र मनोरञ्जन तथा सांस्कृतिक उपसमूहको मुद्रास्फीति क्रमशः 21.81%, 11.64% र 8.21% रहेको छ। यस्तै यो अवधिमा कुल व्यापार घाटा पनि चुलिँदै गएको छ। चालु आर्थिक वर्षको 10 महिनामा कुल वस्तु व्यापार घाटा 24.9%ले वृद्धि भई 14 खर्ब 31 अर्ब 30 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 21.5%ले मात्रै बढेको थियो। चालु आर्थिक वर्षको 10 महिनामा कुल वस्तु आयात पनि 28%ले वृद्धि भई 16 खर्ब 4 अर्ब 65 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 12.3%ले बढेको थियो। यो अवधिमा कुल वस्तु निर्यात पनि 59.8%ले वृद्धि भई 17 खर्ब 3 अर्ब 35 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 32.2%ले वृद्धि भएको थियो। समीक्षा अवधिमा विप्रेषण आप्रवाह भने 0.2%ले वृद्धि भई 8 खर्ब 11 अर्ब 79 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 19.2%ले बढेको थियो। समीक्षा अवधिमा चालु खाता 5 खर्ब 47 अर्ब 36 करोडले घाटामा रहेको छ। यता 2078 असार मसान्तमा 13 खर्ब 99 अर्ब 3 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 18%ले कमी आई 2079 वैशाख मसान्तमा 11 खर्ब 46 अर्ब 88 करोड कायम भएको छ।
सांसदहरुले सरकारले आन्तरिक ऋण लिने सीमा राख्नुपर्ने बताएका छन्।
शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफलमा भाग लिँदै सत्तारूढ दलका सांसदहरूले आन्तरिक ऋण लिने सीमा राख्नुपर्ने बताएका छन्। सत्तारूढ प्रमुख घटक नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले विगतमा मुलुकको कुल गृहस्थ उत्पादन 2.5 रहेकोमा अहिले 5% भन्दा बढी पुगेको बताउनुभयो। उहाँले आन्तरिक ऋण वृद्धि भएकै कारण पछिल्लो समय बजारमा बैंकिङ तरलता भएर निजी क्षेत्रले ऋण पाउन नसकेको बताउनुभयो। उहाँले वैदेशिक ऋणलाई उत्पादनमूलक क्षेत्रमा र पुँजी निर्माणको क्षेत्रमा खर्च गर्नुपर्ने सरकारको नीतिको भने समर्थन गर्नुभयो।
यसमा चाहिँ बरु यो कसैले संशोधन हालेन दफा 6 मा आन्तरिक ऋणको पनि सीमा हुनुपर्ने हो। खासमा यसमा अलिक धेरै उठिरहेको छ। अब जिडिपीको 2.5 5% भन्दा माथि के अरे पहिले पहिले 2.5 मा चाहिँ बस्थ्यो, के अरे अहिले बढेर गएको छ आन्तरिक ऋण। अहिले कति पुग्यो अहिले? 5%, 5.5 भनेपछि खासमा हुनुपर्ने त्यहाँ हो, अलिकति क्यापिङ गर्नुपर्ने त्यहाँ चाहिँ छुट्या रहेछ, तर संशोधन गरिरहेको छैन।
5.5।
त्यसो हुँदा चाहिँ यहाँ हो अलि ध्यान दिनुपर्ने कि लिक्विडिटीको समस्या आदि इत्यादि, आन्तरिक रूपले चाहिँ ऋण आदि नपाउने, प्राइभेट सेक्टर नपाउने, व्यक्तिले आदि नपाउने खालको यसमा समस्या हुन्छ। यो वैदेशिक ऋणमा चाहिँ अलिकति उत्पादनमूलक क्षेत्रमा, पुँजी निर्माणको क्षेत्रमा गर्नुपर्छ भन्ने कुरो सही नै हो। त्यो कहीँ न कहीँ यहाँ चाहिँ दफा छलफलमा मिलाउने ठाउँ रहेछ भने त्यहाँ छलफल गरौँला।
बैठकमा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पनि सरकारले आन्तरिक ऋण लिने सीमा लिमिट बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सरकारलाई ऋण लिने प्रक्रियामा अनुशासन राख्न सकिएन भने अर्थतन्त्रमा समस्या आउने बताउनुभयो। नेता रिजालले भूकम्पभन्दा अगाडि 13% वैदेशिक ऋण रहेकोमा अहिले बढेर जीडीपीको 1/4 पुगेको बताउनुभयो। उहाँले अघिल्लो जनताले म्यान्डेट दिएर बनाएको शक्तिशाली सरकारको ठूलो विकास गर्ने आत्मविश्वास गरेर ऋण लिने काम गरे पनि उपलब्धिमूलक काम गर्न नसकेको आरोप पनि लगाउनुभयो। सांसद रिजालले पछिल्लो समय बैंकको ब्याजदर समेत उच्च बढ्दै गएकोले सरकारले आन्तरिक ऋणमा जीडीपीसँग मिल्ने गरी लिमिट तोक्नुपर्ने बताउनुभयो।
आज कोभिड पछाडि यसरी अर्थतन्त्र सबैतिर चलायमान हुने बेला पैसा लिन जाँदाखेरि ब्याङ्कले दिन नसके। अहिले इन्ट्रेस्ट रेट के 12-13% इन्ट्रेस्ट रेट सहज रूपमा पुगेको बेला छ। हामीले राखेको पैसा 13%सम्म दिने अवस्था आइसक्यो भनेपछि उसले लगानी गर्नेमा त 17, 18, 19, 20 पुग्न थालेको बेला छ। यो बेला हामीले इन्टरनल बरोइङमा पनि कुनै लिमिट राखेनौँ, एउटा सरकारलाई त्यो डिसिप्लिनमा राख्ने काम पार्लियामेन्टले गरेनौँ भने भोलि के हुन्छ भन्दाखेरि एकातर्फ हामीसँग इन्फ्लेसनको प्रेसर छ हैन, 7% क्रस गर्यो, अर्कोतिर इन्ट्रेस्ट रेट हाई छ, इन्ट्रेस्ट कम भए इन्ट्रेस्ट रेट बढाएर भए पनि इन्फ्लेसन कम गर्न सकिन्थ्यो। अब दुइटै चिज स्पाइरल गर्न थालेपछि समस्या हुन्छ। त्यसैले मलाई लाग्छ माननीय सभापति महोदय, मेरो सबमिसन के होला कि अर्थमन्त्रीज्यू र अर्थ मन्त्रालयले के अरे willing to take a serious look at it and then कति अङ्क राख्ने तर जिडिपीसँग रिलेट गरेर राख्ने, यो दुइटै चिजलाई।
बैठकमा अर्थमन्त्री जनार्दन शर्माले भने मुलुक आन्तरिक राजस्व वृद्धि गरेर आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले सरकारले सन् 2026 सम्म नेपाललाई कम विकसितबाट विकासोन्मुखमा स्तर उन्नति गर्ने लक्ष्य राखेकोले त्यसको लागि अर्बौं लगानी गर्नुपर्ने भएको बताउनुभयो। मन्त्री शर्माले मुलुकको स्तर उन्नति गर्नको लागि अहिले बजेटमा छुट्याएको पुँजीगत तथा समग्र खर्चले मात्रै लक्ष्य हासिल हुने दावी गर्नुभयो। मन्त्री शर्माले परियोजनाहरूमा ऋण लिने र खर्च गर्ने परिपाटी बदल्नु पर्ने आवश्यकता रहेको बताउनुभयो। सरकारले लिएको धेरै ऋण उत्पादनमूलक नभएर खर्च बढाउने खालको रहेको गुनासो गर्नुभयो।
ऋण कसरी लिने भन्ने कुराहरूमा पनि सामान्य परियोजनाहरूमा ऋण लिने कुनै उत्पादनमूलक होइन, सामान्य सफ्टवेयरको हकमा पनि ऋण लिने र त्यसलाई खर्च गर्ने जो परिपाटी छ त्यसलाई हामीले केही बदल्नुपर्छ। र अहिले नेपाल सरकारको अर्थ मन्त्रालयको सोच भनेको के हो भने परियोजना बेस हामीले ऋण लिनुपर्छ। त्यो ऋण परियोजना आफैले तिर्न सक्ने गरी लिँदाखेरि त्यसको भार जनतामा पर्दैन, परियोजना आफैले तिर्न सक्छ। त्यस्ता परियोजनाहरूमा नै हामीले ऋण लिँदाखेरि त्यसले पुँजी निर्माणमा, पूर्वाधार निर्माणमा र जिडिपी मा समेत योगदान गर्ने भएको हुनाले त्यस्तो ऋणहरू लिन आवश्यक हुन्छ भन्ने हाम्रो धारणा रहेको छ।
मन्त्री शर्माले अहिले आन्तरिक र बाह्य गरी 17 खर्ब 37 अर्ब ऋण रहेको तथ्याङ्क प्रस्तुत गर्दै यो वर्ष मात्र 40 देखि 45 अर्ब रुपैयाँ ऋण भुक्तानी गर्न लागेको जानकारी पनि गराउनुभयो। उहाँले ऋण भुक्तानी गर्नु परेकोले अहिलेको बजेटमा पुँजीगत खर्चभन्दा चालु खर्चमा वित्तीय व्यवस्थापन धेरै भएको उल्लेख गर्नुभयो।
अहिले हालको ऋण, आन्तरिक ऋण 8 खर्ब 63 अर्ब रहेको र बाह्य ऋण 9 खर्ब करिब 85 अर्ब रहेको, 17 खर्ब 37 अर्ब अहिले ऋण रहेको छ। यसै वर्ष नै हामीले करिब 40-45 अर्ब हामी ऋण भुक्तानी गर्दैछौँ। त्यसले पनि हाम्रो अहिलेको बजेट निर्माणमा पुँजीगत खर्चभन्दा त्यो के अरे चालु खर्चको कुरा वित्तीय व्यवस्थामा हामीले त्यसलाई व्यवस्थापन गर्नु परेको छ।
बैठकमा अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले अहिले सार्वजनिक ऋण व्यवस्थापन हेर्ने छुट्टै निकाय बनाएर व्यवस्थित बनाउन लागेको बताउनुभयो। उहाँले त्यसको लागि मन्त्रालयले आवश्यक नीतिहरू बनाउने तयारीमा रहेको पनि बताउनुभयो। सचिव मरासिनीले अहिले प्रदेश सरकारले समेत आन्तरिक ऋण लिन सक्ने व्यवस्था भएकोले त्यसको समेत व्यवस्थापन गर्नु परेको बताउनुभयो।
नेपाल आयल निगमले अबदेखि हरेक हप्ता मूल्य समायोजन गर्ने तयारी गरेको छ।
इन्धन खरिद गरे बापतको बक्यौता भारतीय आयल कर्पोरेसन आईओसीलाई तिर्न नसकेपछि आयल निगमले प्रत्येक हप्ता मूल्य समायोजन गर्ने गरी तयारी अगाडि बढाएको छ। निगमले यो वर्षको असार 9 गतेसम्ममा तेल खरिद बापत बक्यौता रकम 38 अर्ब आईओसीलाई तिर्नुपर्नेमा 12 अर्ब मात्रै भुक्तानी दिन सकेको छ भने उक्त अवधिसम्म तिर्नुपर्ने रकममा पुनः केही थप भई करिब 26 अर्ब रुपैयाँ पुग्ने देखिएको छ। जसका कारण बक्यौता रकममा ब्याज लाग्ने र लागत थप बढ्न जाने देखिएको हुँदा आपूर्ति परिमाण कटौती गर्दै प्रत्येक हप्तामा मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यता देखिएको निगमले जनाएको छ। इन्डियन आयल कर्पोरेसनबाट हरेक महिनाको 1 र 15 तारिकमा प्राप्त मूल्य सूची अनुसार नेपालमा पेट्रोलियम पदार्थको मूल्य घटबढ हुने गरेको छ। तर आईओसीलाई तेल किनेको पैसा तिर्न नसकेपछि निगमले 15-15 दिनमा नभई 7-7 दिनमा नै मूल्य समायोजन गर्ने तयारी गरेको हो। पछिल्लो समय कोरोना महामारी र रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै गएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि आयल निगमले पनि शुक्रबारदेखि लागू हुने गरी पेट्रोल र डिजेलको मूल्यमा वृद्धि गरेको छ। पेट्रोलको मूल्यमा प्रति लिटर 8 र डिजेलको मूल्यमा प्रति लिटर 12 रुपैयाँले वृद्धि गरेको छ। यसअघि सरकारले पेट्रोल र डिजेलको पूर्वाधार कर बराबरको रकम प्रति लिटर 10 रुपैयाँ घटाएको थियो। पछिल्लो समय भएको मूल्य समायोजन पछि पनि निगमको 15 दिनको घाटा करिब 3 अर्ब 89 करोड हुने देखिएको जनाएको छ। पछिल्लो वर्षहरूमा सरकारको पूर्ण स्वामित्वमा रहेको आयल निगमको घाटा झन्झन चुलिँदै गएको छ। 2 वर्ष अघिसम्म नाफामा रहेको आयल निगमको घाटा थप चुलिँदै गएको हो। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा निगमले करिब 47 अर्ब नोक्सानी बेहोरिसकेको छ भने चालु आर्थिक वर्षको अन्तसम्ममा झन्डै 60 अर्ब घाटा हुने जनाएको छ। आर्थिक वर्ष 2071-72 देखि 2076-77 सम्म निगमले लगातार नाफा कमाउँदै आएको थियो। आर्थिक वर्ष 2076-77मा 12 अर्ब 87 करोड नाफा कमाएको निगमले आर्थिक वर्ष 2077-78 देखि घाटामा रहेको छ। आर्थिक वर्ष 2077-78मा करिब 4 अर्ब घाटा बेहोरेको निगमले यो आर्थिक वर्ष भने घाटा निरन्तर उकालो लागेर झन्डै 60 अर्ब पुग्ने देखिएको निगमले जनाएको छ। घाटा थप चुलिँदै जाँदा इन्धन खरिद बापत इन्डियन आयल कर्पोरेसन आईओसीलाई भुक्तानी गर्नुपर्ने बक्यौता समेत तिर्न निगमलाई धौधौ भएको छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले गृह मन्त्रालयका हाकिमका पत्नीहरू नै मिटर ब्याज असुलीमा संलग्न रहेको र नक्कली सुराकी बनाएर कमिसन लिइरहेको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गतको विभिन्न शीर्षकमाथि खर्च कटौतीको प्रस्ताव पेश गर्दै सांसद सुवालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले कतिपय पदाधिकारीहरूले स्वकीय सचिव र भान्से समेत आफन्त राखेर मिटर ब्याजीको रकम गोजीमा राखेको पनि विभिन्न समाचार माध्यममा आइरहेको भन्दै आपत्ति जनाउनुभयो। सांसद सुवालले मिटर ब्याज नियन्त्रण गर्ने सरकारको बजेट वक्तव्यमा उल्लेख भए पनि कानुन हातमा लिन सक्नेहरू नै यसको नियन्त्रणमा बाधक देखिएको दावी गर्नुभयो।
बजेट वक्तव्यमा यो मिटर ब्याजी नियन्त्रण गर्ने उल्लेख छ, तर गृह प्रशासनका हाकिमहरूका श्रीमती, आफन्त र सल्लाहकारहरू मिटर ब्याजमा संलग्न भएको र नक्कली सुराकी बनाएर कमिसन लिइरहेको कतिपय पदाधिकारीहरूले आफन्तहरूलाई नै स्वकीय सचिव र भान्से राखेर रकम गोजीमा राखेको समाचार पनि छ। यस्ता गलत काम त कानुन हातमा लिन सक्नेहरूले गरेको देखियो नि।
सांसद सुवालले मुलुकलाई ऋणमा डुबाउने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको पनि दोहोर्याउनुभयो। यता राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले चोरी, तस्करी तथा कालोबजारी रोक्न गृह मन्त्रालय असफल भएको बताउनु भएको छ। उहाँले हत्या, हिंसा, लुटपाट र बलात्कारको घटना बढिरहेको भन्दै त्यसको अनुसन्धान पनि धेरै फितलो भएको बताउनुभयो। उहाँले सुरक्षाको जिम्मेवारी लिनेहरू नै भ्रष्टाचार, चोरी र तस्करीमा संलग्न हुने गरेको आरोप पनि लगाउनुभयो।
जनताको सुरक्षाको र जनताको जीवन सुरक्षाको निम्ति गृह मन्त्रालयले लिएको जिम्मेवारी खास सफल हुन सकेको देखिँदैन। अहिले पनि हत्या, लुट, बलात्कार झन् चर्को रूपमा बढ्दै गइरहेको छ। यहाँसम्म कि निर्मला पन्तको बलात्कार र हत्यापछिको अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको अवस्था छैन, हत्यारालाई कारवाही गर्न सकेको अवस्था छैन। चोरी तस्करी गृह मन्त्रालयले पुरै रोक्नुपर्नेमा त्यहाँ पनि असफल देखिन्छ। सुरक्षाको जिम्मा लिएका व्यक्तिहरू नै स्वयं भ्रष्टाचार, चोरी र तस्करीमा संलग्न भएको समाचार दिनदिनै आइरहेको अवस्था छ। त्यताप्रति के हो वास्तविकता, त्यसलाई छानबिन गरी र त्यसलाई कडाइपूर्वक कार्यान्वयनको पाटोतिर जाने कुराहरू अझैसम्म देखिरहेको अवस्था छैन।
यता नेकपा एमालेका सांसद दीपक प्रसाद भट्टले अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको उपस्थिति कमजोर भइरहेको बताउनुभयो। उहाँले द्विपक्षीय, क्षेत्रीय, उपक्षेत्रीय र अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको उपस्थिति निकै कमजोर भइरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्यालय, रक्षा मन्त्रालय तथा गृह मन्त्रालयले राष्ट्रिय सुरक्षा परिषदसँग समन्वय गर्नुपर्ने भए पनि राष्ट्रिय सुरक्षा परिषदले डम्पिङ साइट जस्तो बनाइएको उहाँले बताउनुभयो। परिषदबारे आगामी आर्थिक वर्षको बजेटमा कहीँ कतै नछोएको उहाँको भनाइ छ।
दुईटा फरक सभ्यता र फरक राजनैतिक प्रणालीका बीचमा हामी जियोपोलिटिकली र जियो स्ट्राटेजिकली कसरी एनालिसिस गरिरहेका छौँ र कसरी पोलिसी कन्डक्ट गरिरहेका छौँ। सबैभन्दा भाइब्रेन्ट र डाइनामिक हुनुपर्ने हाम्रो राष्ट्रिय सुरक्षा परिषदको बारेमा सिङ्गो बजेटमा कहीँ कतै छोएको छैन, प्रधानमन्त्री कार्यालयमा छोएको छैन, रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय कसैले छोएको छैन र ती सबै मन्त्रालयले समन्वय गर्नुपर्ने एउटै थलो छ नेसनल सेक्युरिटी काउन्सिल, तर त्यसलाई डम्पिङ साइट जस्तो बनाइएको छ।
बैठकमा सांसदहरूले सातै प्रदेशका मुख्यमन्त्रीहरूले कूटनीतिज्ञ विज्ञहरूलाई भेटिरहेको उल्लेख गर्दै कसले सहजीकरण गरिरहेको र कुन संरचनाले काम गरिरहेको हो भन्ने प्रश्न समेत गरेका छन्। सांसदहरूले काठमाडौंको फोहोर मैला व्यवस्थापनका लागि संसदीय समिति गठन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा शून्य समयमा बोल्दै सांसद रामवीर मानन्धरले आफ्नो अध्यक्षतामा फोहोर मैला व्यवस्थापन संसदीय समिति गठन गर्न माग गर्नुभएको हो। उहाँले फोहोर मैलाको व्यवस्थापन गर्न दृढ इच्छा शक्ति भएको मानिस चाहिने भन्दै त्यस्तो व्यक्ति आफू भएको दावी गर्नुभयो।
एक महिना भइसकेको छ निर्वाचन सकिएको पनि र सरकार पनि एक वर्ष भएको छ। यो फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्नलाई एउटा इच्छा शक्ति भएको मान्छे चाहिन्छ, त्यो भनेको म हो भन्ने मेरो दावा छ। त्यसकारण म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षणसहित यो समिति बनाओस् भन्ने मेरो माग हो।
बैठकमा सांसद विमला विकले किसानले मल पाउँछन् कि पाउँदैनन् भनी सरकारलाई प्रश्न गर्नुभयो। उहाँले सरकारले मल दिन नसके किसानले सीमापारीबाट ल्याएको मल नखोस्न आग्रह गर्नुभयो।
वर्षासँगै धान खेती सुरुवात भएको छ। किसान मन खोल्न हैरान छन् र हामी मन्त्रीज्यू खोज्न हैरान छौँ। न किसानले मन भेटे न हामीले मन्त्री भेट्यौँ। म सरकारलाई सोध्न चाहन्छु, किसानले मल पाउँछन् कि पाउँदैनन्? यदि किसानले मल पाउँदैनन् भने किसानले टाउकोमा बोकेर सीमा पारीबाट ल्याएको मल खोसेर बहादुरी कमाउने कोसिस नगरियोस्।
सांसद महेश बस्नेतले सरकारले पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेर व्यवसायीले तालाबन्दी गर्नुपर्ने र जनता भोकै मर्नुपर्ने स्थिति ल्याएको बताउनुभयो। निर्माण क्षेत्रमा 25% महँगी बढेकाले निर्माणको काम अल्पत्र भएको उहाँले बताउनुभयो। आगामी आर्थिक वर्षको बजेट सीमित नेता, मन्त्री र प्रधानमन्त्रीको घरमा मात्रै गएको पनि उहाँले टिप्पणी गर्नुभयो।
सरकारले आज फेरि मट्टीतेल र डिजेलमा प्रति लिटर 12 र पेट्रोलमा 8 रुपियाँ मूल्य बढाएको छ। व्यवसायिक तालाबन्द गर्नुपर्ने र जनता भोकै मर्नुपर्ने स्थिति ल्याएकोमा प्रधानमन्त्रीज्यू र आपूर्ति मन्त्रीज्यूलाई हार्दिक बधाई छ। अब महँगी झन् बढ्ने भयो। गत आवामा चाहिँ यो पटक पनि पुँजीगत खर्च नहुने भयो। निर्माण क्षेत्रमा मात्रै 25%ले महँगी बढेको छ, अझ बढ्दैछ। जनताको निजी क्षेत्रका कामहरू, निर्माणका कामहरू अल्पत्र परेका छन्। गत आवामा एमाले सुरु गरेका चालु योजनाहरू सबै अल्पत्र परेका छन्। निर्माण व्यवसायीले पेमेन्ट पाएका छैनन्। यो वर्षको बजेट सीमित नेता, मन्त्री र प्रधानमन्त्रीको घरमा मात्र गएको छ।
यस्तै राजेन्द्र लिङ्गदेनले पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गतको काकडभिट्टा इनरुवा खण्डको लागि आवश्यक पर्नेभन्दा बढी जग्गा रोक्का गरिएको र काम पनि अगाडि नबढाइएकाले सो जग्गा फुक्का गर्न माग गर्नुभयो।
पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गतको काकरभिट्टा इनरुवा खण्डको लागि आवश्यक पर्ने 605 हेक्टर जमिनका लागि 605 हेक्टर मात्र होइन, सम्बन्धित किताका सबै जग्गाहरू समेत रोका गरिएको छ। काम कुनै अगाडि बढेको छैन। त्यसको मुआवजाको लागि मात्रै 25 अरब आवश्यकता पर्ने भनेर भनिन्छ, तर अहिले रकम चाहिँ नि 1 अरबको व्यवस्था गरिएको छ। यही हिसाबले हो भने मुआवजा दिँदै जाँदाखेरि 25 वर्ष लाग्ने रहेछ। त्यसकारणले यो काम नहुने प्रयोजनको लागि यो जग्गा रोका राख्नु भएन, जग्गा फुकुवा गरिदिनु पर्यो भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
शून्य समयमा बोल्दै सांसदहरूले सङ्घीय संसद भवनको क्यान्टिनमा ढिलासुस्ती र लापरवाही हुने गरेको दुखेसो गर्नुका साथै पिउने पानी पनि सहज रूपमा नपाइने समेत गुनासो गरेका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले काठमाडौँको फोहोर व्यवस्थापनको लागि ठूला ल्यान्डफिल साइटको विकल्पमा साना व्यवस्थापन केन्द्र खोज्नुपर्ने बताउनु भएको छ। शुक्रबार शहरी विकास मन्त्रालयमा बञ्चरे डाँडावासीसँग भएको छलफलमा मन्त्री झाँक्रीले यस्तो बताउनु भएको हो। उहाँले ठूला ल्यान्डफिल साइटहरू बन्न समय लाग्ने र बन्न पनि नसकेको भन्दै त्यसको विकल्पको रूपमा ससाना फोहोर ढल व्यवस्थापन केन्द्र खोज्नुपर्ने बताउनु भएको हो। उहाँले आजबाट काठमाडौँ उपत्यकाको फोहोर उठाउन सम्बन्धित निकायहरूलाई अनुरोध गर्नुभयो। छलफलमा मन्त्री झाँक्रीले तत्कालको समस्या समाधान गर्न सम्झौता गर्ने र त्यसपछि फर्किएर नजाने प्रवृत्तिका कारण यो समस्या सिर्जना भएको बताउनुभयो। उहाँले सबै पक्षसँग बसेर छलफल गरिएकोले अब फोहोर नउठ्ने कुरा नरहेको तर सरकारले बञ्चरे डाँडा र सिस्टोलवासीको माग पूरा गरेर मात्रै अघि बढ्ने विश्वास दिलाउनुभयो। मन्त्री झाँक्रीले यसअघि धेरै सम्झौता र कागज गरिसकेको उल्लेख गर्दै अब कागजभन्दा पनि काममा विश्वास गर्न आग्रह गर्नुभयो। उहाँले सिस्डोलमा गरेको गल्ती बञ्चरे डाँडामा नदोहोरिने भन्दै फागुन 26 गते कार्यदिशा अनुसार नै फोहोर व्यवस्थापन गर्नुपर्ने बताउनुभयो।
अब रह्यो तत्काल आजकै फोहोरको कुरा छ, भोलिकै फोहोरको कुरा छ। यो अवस्थाबाट हामीले अब यहाँ कुनै घोषणा गरेर त हुँदैन, तर धेरैवटा सम्झौता पनि गऱ्यौँ, कागज पनि गऱ्यौँ। अब कागज होइन, एकचोटि काममा विश्वास गरौँ। एकपटक यति धेरै मान्यज्यूहरू हुनुहुन्छ, साँच्चै भन्यो भने यो आजको यो गिभन पोलिटिकल सिचुएसन कन्डिसनका लागि सायद हामी सबैले केही न केही योगदान गरेर विश्वास आर्जन गरेरै आएका यत्रो पङ्क्ति भएको भएर तपाईँहरूले पनि विश्वास गरिदिनको लागि अनुरोध गर्छु र हामीले यो काम चाहिँ अगाडि बढाउँ, फोहोर मैलालाई व्यवस्थापन गरौँ। सिस्टोलमा के कहाँ चुक्यौँ र बञ्चरे डाँडामा त्यो गल्ती दोहोऱ्याउनन् भन्ने कुरा चाहिँ निर्माण कार्यबाटै यो कमिटमेन्ट छ हाम्रो।
छलफलमा काठमाडौँका सांसदहरूले भने फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड दिएका थिए। सांसदहरूले स्थानीयको माग, फोहोरको दुर्गन्ध न्यून गर्ने तत्कालीन उपायहरू तत्काल लागू गर्नुपर्ने भन्दै वातावरणीय प्रतिवेदनका आधारमा प्रभावित क्षेत्रलाई वर्गीकरण गरेर क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग समेत गरेको थिए।
एकपल्ट फेरि अहिले चाहिँ जुन अवस्था भएको छ, म हात जोडेर यहाँ सबैलाई, सरकारवालालाई पनि, त्यहाँको स्थानीय प्रतिनिधिलाई पनि, सबैलाई के आग्रह गर्न चाहन्छु भने एकपटक चाहिँ यो अब यो 170 74तिर त 75 कतिचोटि भयो, 74 भन्दै हुनुहुन्थ्यो अघि नै, यो 175औँ पटक गर्नु नपर्ने गरिकन हामी पनि सँगै बसेर काम गर्न चाहन्छौँ, अनुगमन समिति बनाएरै काम गर्छौँ, हामीलाई पनि एकपटक मौका दिनुहोस्, विश्वास गरिदिनुहोस्। तर काठमाडौँ अब फोहोर थेग्न सक्ने अवस्थामा छैन। यहाँ यो खास गरी जनस्वास्थ्यको हिसाबले पनि अत्यन्तै बिजोग भएको अवस्था छ। एक दिन 24 घन्टा थेग्न सक्ने अवस्था छैन। तपाईँहरूको त्यसको लागि हामीले अहिलेसम्म पारेको दुःख, हामीले इमान्दारिता पालना गर्न नसकेको कुरामा क्षमा पनि माग्दै, तर अब हामी त्यो गल्ती दोहोऱ्याउँदैनौँ भन्ने कुराको यो सम्पूर्ण इमान्दारितापूर्वक प्रतिबद्धता गर्दै काम पनि सँगै गर्ने कुरालाई लिएर आज यो बैठकबाट उठ्दै गर्दा चाहिँ के के थप्नुपर्ने भयो थपौँ, यसमा के के अरू राख्नुपर्ने राखौँ।
अब हामीले काठमाडौँको जनस्वास्थ्यको कुरा गरिरहँदाखेरि अब अहिले जुन पीडित पक्षको रूपमा रहेको जुन यहाँहरूले आवाज उठाइराख्नु भएको छ, यो ल्यान्डफिल साइटको वरिपरि बस्ने हाम्रा चाहिँ नि स्थानीय जो चाहिँ नि जनसमुदायहरू हुनुहुन्छ, तपाईँहरूको पीडा जुन छ, तपाईँहरूले जुन भोगिराख्नु भएको समस्या जो छ त्यो पनि कम छैन। हामी दुई चार दिन यहाँ चाहिँ नि भोग्नु पर्दाखेरि हामीलाई यति चाहिँ नि एउटा आतङ्कित बनेका छौँ। तपाईँहरूले अब लामो समयदेखि निरन्तर रूपमा जुन भोगिराख्नु भएको छ त्यो चाहिँ नि कसरी भोग्नुभयो होला भन्ने त्यो त छँदैछ। त्यसो भएको हुनाले अब यसलाई हामीले एउटा स्थायी समाधान नखोजिकन हुँदै हुँदैन। यो एडहक बेसिसमा सधैँ यो चाहिँ नि पटके ढङ्गबाट समाधान गर्ने र फेरि दोहोरिने कुराले अब हामी अगाडि बढ्न सक्दैनौँ। अब यो समस्यालाई हामीले चाहिँ नि समाधान गर्न सक्दैनौँ। त्यसैले सबै आफ्नो ठाउँमा चाहिँ नि एउटा जिम्मेवार भएर इमान्दारीपूर्वक र सक्रियतापूर्वक यो आफ्नो चाहिँ नि जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता छ।
तीनवटा चाहिँ कुरा भन्छु, त्यो भनेको मेसिन हो, मेसिन हो, मेसिन हो। मेसिन खरिद गर्न सरकारले निर्णय गर्छ भने फोहोर फाल्ने दिन्छ, होइन भने अर्को विकल्प छैन। त्यसरी नै गर्ने हो भने ल्यान्डफिल साइटको जुन चाहिँ सेनिटरी ल्यान्डफिल साइट बन्दाखेरि म 18 महिना चाहिँ राज्य मन्त्री थिएँ। त्यो बेलामा मेयर साहबहरूलाई धेरै पटक लिएर जाने मध्येमा चाहिँ म चाहिँ राज्य मन्त्री भए पनि अधिकार नपाए पनि म चाहिँ गएको थिएँ। यहाँ अब अधिकार नपाएको तपाईँ किन जानुभयो भनेर सोध्नुहुन्छ भने त्यो चाहिँ प्रधानमन्त्रीलाई पनि सोध्नुपर्ने हुन्छ भोलिको हिजोको। त्यसो भएर अब प्लेन चढेर अमेरिका जाने हो कि हिँडेर जाने हो, गणतन्त्र बेलगाडामा आउँछ भने जस्तै कुरा हो यो। त्यसो भएर मेसिन चाहिँ ल्याउने चाहिँ प्रयास गर्नु सरकारले, यही हो मेरो अर्को विकल्प छैन।
तपाईहरूले यसलाई चाहिँ तत्काललाई यो जुन बेहालत छ काठमाडौँको बेहालतलाई ध्यानमा राखेर त्यसलाई चाहिँ यो सहज गरिदिनु पर्यो र उहाँहरूका जुन चाहिँ यो तत्काल यसलाई चाहिँ के छ भने त्यो फोहोरको दुर्गन्ध न्यून गर्ने चाहिँ तात्कालिक उपायहरू के छ, तात्कालिक गर्ने उपायहरू तत्कालै लागू गरिदिनु पर्यो। त्यसपछि चाहिँ यो वातावरणीय प्रतिवेदनको आधारमा त्यसलाई चाहिँ तत्काल त्यसको चाहिँ के छ भने त्यो प्रतिवेदनका आधारमा कति प्रभावित क्षेत्र, अब अहिले त पुरै अब 3, 4, 5 वार्ड त्यो चाहिँ त्यो के अरे डाँडाको भेगै जो चाहिँ हावाले यताउता जान्छ, यता धादिङ साइड यता नुवाकोट चाहिँ ककनीको डाँडासम्म त्यो सम्पूर्ण प्रभावित छ। त्यसको वर्गीकरण गरेर उनीहरूले चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था पनि हामीले चाहिँ सुनिश्चित चाँडै गर्नु पर्यो। त्यसको एउटा टाइम बाउन्ड प्रक्रिया, तपाईँलाई यति समयभित्र हामी यो कुराहरूको निष्कर्ष दिन्छौँ भनिदिनु पर्यो भन्ने मलाई लाग्छ।
काठमाडौँको फोहोर व्यवस्थापनका लागि स्थानीयवासीसँग सरकारले शुक्रबार राति 18 बुँदे सहमति गरेको थियो। स्थानीयवासीले विभिन्न माग राख्दै बञ्चरे डाँडामा फोहोर विसर्जन गर्न नदिँदा केही हप्ता यता काठमाडौँको फोहोर सडकमै थुप्रिएको छ। साताको अन्तिम दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचकका साथै कारोबार रकममा समेत उल्लेख्य कमी आएको छ। शुक्रबार नेप्से परिसूचक 14.64 अङ्कले घटेर 2408.16 अङ्कमा झर्दा कारोबार रकम समेत 89 करोड 41 लाख रुपैयाँमा सीमित भएको हो। दिनभर कुल 229 कम्पनीका 30,45,000 कित्ता सेयर जम्मा 89 करोड 41 लाख रुपैयाँ बराबरमा मात्रै कारोबार भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 57 करोड 85 लाख रुपैयाँले कम हो। बिहिबार 1 अर्ब 47 करोड 26 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। समग्र परिसूचकका साथै कारोबार रकममा स्वत उल्लेख्य कमी आएको दिन सबै समूहको परिसूचक राताम्य भएका छन्। सबैभन्दा धेरै उत्पादन तथा प्रशोधन समूहको परिसूचक 2.02 प्रतिशतले घटेको छ भने जलविद्युत समूहको परिसूचक सबैभन्दा कम 0.30 प्रतिशतले घटेको छ। नेप्से सूचक दोहोरो अङ्कले घटे पनि तीन कम्पनीको सेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। ग्रीन भेन्चर लिमिटेड, उपकार लघुवित्त र बलेफी हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। प्रतिनिधि सभाले यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 दफावार छलफलका लागि संसदीय समितिमा पठाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले ती दुवै विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन सरकारले गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। त्यसलाई बैठकले सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले दफादार छलफलका लागि दुवै विधेयक सम्बन्धित समितिमा पठाउन प्रस्ताव पेश गर्नुभएको थियो। संसदीय समितिमा दफावार छलफल भएपछि सो संशोधन विधेयक पुनः प्रतिनिधि सभामा पठाउनेछ। समितिको प्रतिवेदन सहितको सो विधेयक प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाउनेछ। सङ्घीय संसदको दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले प्रमाणित गरेर कार्यान्वयनमा ल्याउने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा उजुरी दिन राखिएको हदम्याद सम्बन्धी कानुन व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी प्रतिनिधि सभाकी सांसद निरुदेवी पाल, सत्तारूढ नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद प्रकाश पन्थ र सत्तारूढ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद सुरेश कुमार आले मगरले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा उजुरी दिनका लागि राखिएको हदम्याद सम्बन्धी कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिका सभापति समेत रहनुभएकी सांसद पालले यस प्रकारका जघन्य अपराधका घटनामा उजुरी दिनका लागि तोकिएको हदम्याद सम्बन्धी कानुनी व्यवस्था तत्काल पुनरावलोकन गर्न सरकारलाई दबाव दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले शुक्रबार सिंहदरबारमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सौन्दर्य प्रतियोगिता समेत नियमन गरेर मात्रै सञ्चालन हुने गरी कानुनी व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो।
देखिने आधार रहेमा हदम्यादकै कारण न्यायबाट वञ्चित गरिनु अन्यायपूर्ण हुन्छ। तसर्थ बालबालिका वा नाबालिगमाथि हुने र महिलामाथि हुने यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती करणी जस्ता जघन्य अपराधहरूका घटनामा विद्यमान हदम्यादको व्यवस्थालाई पुनरावलोकन गर्न अत्यावश्यक देखिएकोले अन्य संशोधन गर्नुपर्ने भनी यसअघि पहिचान भएका विषयगत विषयहरू समेत समावेश गरी मुलुकी अपराध संहिता एवं अन्य सम्बन्ध ऐन संशोधन गर्ने सरकारी विधेयकहरू तयार गरी संसदमा यथाशीघ्र दर्ता गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ भनेर हामीले चाहिँ निर्देशन दिइसकेका छौँ। सौन्दर्य प्रतियोगिताहरूलाई पनि कम्तीमा कानुन बनाएर नियमन गरेर मात्रै यस्ता कार्यक्रमहरू गर्नलाई पनि हामीले निर्देशन दिएका थियौँ।
सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसका सांसद प्रकाश पन्थले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा हदम्याद राख्न नहुने धारणा राख्नुभयो।
उहाँले बालबालिकाको हकमा, अपाङ्गता भएका व्यक्तिको हकमा त्यसको गाम्भीर्यतालाई हेरेर हदम्याद राख्ने हो भने पनि त्यसलाई विस्तृत छलफल गरेर मात्रै राख्न उपयुक्त हुनेतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
फेरि भोलि बालबालिकाको हकमा, ज्येष्ठ नागरिकको हकमा भयो, त्यसरी कुरा छुट्याएर ल्यायो भने चाहिँ यो यो विषयमा लाग्ने, यो यो विषयमा नलाग्ने भयो भने त्यहाँ चाहिँ कम्ती पनि अपाङ्ग भएको महिलाहरूलाई चाहिँ त्यो गम्भीर प्रकृतिको त्यहाँ जघन्यभित्र पनि फेरि अझै जघन्य अपराध चाहिँ त्यो हो। त्यसतर्फ पनि हामी सबैले सोच्ने नै छौँ। यो कुरा अलिक अघि नउठाएर मैले हात उठाएँ, फेरि बिचमा कुरा पनि सक्यो।
सत्तारूढ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद सुरेश कुमार आले मगरले बलात्कार तथा यौन हिंसा जस्तो जघन्य अपराधको घटनामा उजुरी दिनका लागि हदम्याद कुनै पनि हालतमा नराख्न सरकारलाई सचेत गराउनुभयो। उहाँले यस्ता गम्भीर प्रकृतिका अपराधका घटनाका दोषीलाई कारवाही गर्नका लागि प्रशस्त कानुनी व्यवस्था भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गर्नुभयो।
जहाँसम्म कानुनी व्यवस्थाको कुरा छ, हामीसँग प्रशस्त कानुनी व्यवस्था चाहिँ रहेछ। 7 वर्षदेखि 25 वर्षको दण्ड सजाय, कैद सजाय एवं जन्म कैद त्योसम्मको व्यवस्था रहेछ। यो बलात्कार तथा गम्भीर प्रकृति यौनजन्य अपराध प्रमाणित भयो भने त्यो रहेछ। त्यसैले कानुनी प्रावधान प्रशस्त छ अनि हदम्यादको जुन कुरा छ यो राखिनु हुँदैन। यस्तो गम्भीर प्रकृतिको जघन्य अपराधमा हदम्याद राख्ने कुरा चाहिँ बिल्कुल ठिक होइन। हरेक कोणबाट यहाँ व्याख्यात्मक रूपमा सब आइसकेको छ, मैले त्यो राखिनँ।
अन्तर्क्रिया कार्यक्रममा अधिवक्ता राजु चापागाईले हदम्यादको तालचा लगाएर बलात्कार तथा यौन हिंसा जस्ता जघन्य अपराधको घटना टुलु टुलु हेरेर बस्ने छुट राज्यलाई नभएको धारणा राख्नु भएको थियो।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।